नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। तपाईलाई कुनै पनि म्याथ सम्बन्धी अथवा कुनै पनि आफ्नो सब्जेक्ट सम्बन्धी डाउट छ भने 9849595895 नम्बरमा कल गरेर क्वेरी गर्न सक्नुहुन्छ र तपाईले त्यसको रेस्पोन्स तुरुन्तै पाउनुहुनेछ। ल है त, आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको फर्स्ट च्याप्टर सेट सुरु गर्न गइरहेका छौँ। ल है त, सुरु गरौँ च्याप्टर सेट। अब सेट भनेको के त? सेट भनेको जस्ट एउटा कलेक्सन अफ थिङ्स हो, वेल डिफाइन्ड हुन्छ त्यो चाहिँ, र त्यो चाहिँ डिस्टिङ्क्ट हुनुपर्छ है। जस्तै अब एउटा हेरौँ है त, प्लेसेसहरूको कन्टेक्स्टमा हेरौँ है त। प्लेसेसमा के हुनसक्छ? बुटोल हुनसक्छ, भैरवा हुनसक्छ, काठमाडौँ हुनसक्छ, पोखरा हुनसक्छ हो। यो के भयो हेर्दाखेरि यो के हो? वेल डिफाइन्ड हो छ, कलेक्सन हो, कलेक्सन अफ के प्लेसेस हो नि त, collection of well defined places अथवा अब्जेक्ट्स अथवा थिङ्स जे भने नि, अनि त्यो के हुनुपर्छ? That can be separated distinctly, can be separate distinctly है त। यसलाई चाहिँ हामीले सेटको डेफिनेसन भन्न सकिन्छ। Collection of well defined objects that can be separate distinctly. हेर्नु है, प्लेसेस भन्ने छ, यसभित्र के छ? बुटोल छ, भैरवा छ, काठमाडौँ छ, पोखरा छ। डिस्टिङ्क्ट भयो अनि कलेक्सन भयो, वेल डिफाइन्ड भयो, ठिक छ। अब हामीले सेटलाई चाहिँ जहिलेसुकै कर्ली ब्रेसेसमा डिनोट गरिन्छ र हामीले यही कुरालाई कर्ली ब्रेसेसमा हालेपछि यो चाहिँ सेट भयो हो। अब हामीले अर्को इक्जाम्पल हेरौँ। ल, एउटा यन भनेर मैले सपोज गरेँ, यसमा चाहिँ 2 4 6 8 लेखेँ, 6 8 10 लेखेँ है। यो पनि एउटा सेट भयो, डुप्लिकेसी छैन, सेपरेटेड डिस्टिङ्क्टली भन्ने छ, डुप्लिकेट भ्यालु छैन, कलेक्सन अफ अब्जेक्ट चाहिँ हो। कस्तो अब्जेक्ट हो त यो चाहिँ? कलेक्सन अफ, सरी, यो कलेक्सन अफ इभन इन्टिजर्स हो। यो पनि एउटा सेट नै हो। ल, अब यसमा चाहिँ हामीले सेटमा नोटेसन गर्नको लागि चाहिँ हामीसँग थुप्रै तरिकाहरू छ। त्यसमध्ये टाइप्स अफ सेट्स है त, कसरी कसरी डिफाइन गर्न सकिन्छ त भन्दा एउटा लिस्टिङ मेथड छ, अर्को हामीसँग डिस्क्रिप्टिभ मेथड छ, अर्को सेट बिल्डर भन्ने छ, अर्को भेन डायग्राम भन्ने छ। हामीलाई अहिले क्लास 10 को कन्टेक्स्टमा हेर्दाखेरि हामीलाई मोस्ट इम्पोर्टेन्ट भनेको भेन डायग्राम मात्र हो। त्यही भएर हामीले भेन डायग्रामलाई बढी फोकस गरिन्छ। Listing method, descriptive method, set builder method हामीलाई चाहिँदैन। त्यही नै मैले जनरलाइजको लागि यहाँ माथिको इक्जाम्पल दिएँ। यो छ नि जुन हामीले डाइरेक्ट लिस्ट गरेको नि, यसलाई भन्छ लिस्टिङ मेथड। यो छ नि कलेक्सन अफ इभन इन्टिजर्स, यसलाई यसरी भित्र हालिदिने भने यो चाहिँ हाम्रो डिस्क्रिप्टिभ हुन्छ। र सेट बिल्डर भनेको चाहिँ जस्ट यस्तो टाइपले, अब x belongs to x greater than 10 हो। यस्तो टाइपमा हामीले कोही पनि सेटमा नोटेसन गरेको देखियो भने यो चाहिँ हाम्रो सेट बिल्डर भित्र पर्छ। यो यस्तो अहिले चाहिँ क्लास 10 को लागि चाहिँ खास इम्पोर्टेन्ट छैन, त्यही भएर मैले यसको बारेमा धेरै डिटेलली गएन। अब हामी चाहिँ अब टर्म्सहरूतिर जाऊँ। हामीसँग टर्म्स एउटा युनिभर्सल सेट भन्ने, युनिभर्सल सेटलाई चाहिँ हामीले यु भनेर डिनोट गरिन्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ collection of all the objects, all objects in a particular context. Sorry, यो मेरो screen, in a particular context. यसले के भन्न खोजेको भन्दाखेरि हामीले कलेक्सन अफ अल अब्जेक्ट जुन कन्टेक्स्टमा हामीले त्यो हेरिरहेका छौँ नि, त्यो कन्टेक्स्टमा पर्ने सबै कुरा चाहिँ हाम्रो युनिभर्सल सेट भनेको हो क्या। जस्तै हामीले प्लेसेसमा अघि नै लेखेको थियो, बुटोल लेख्यो, भैरवा लेख्यो, काठमाडौँ, पोखरा, एक्सेट्रा लेख्यो है त। भने यो कन्टेक्स्टमा हेर्दाखेरि हाम्रो युनिभर्सल सेट के हुन्छ? यही हुने भयो नि, बुटवल, भैरवा, काठमाडौँ, पोखरा हो। यस्तो भन्न खोजेको। जस्तै अब हामीले के कुरालाई, जस्तै हामी सर्वे गर्न गइयो हो, एउटा कलेजमा सर्वे गर्न गइयो है त। कलेजमा सर्वे गर्न गइयो भने चाहिँ हामीले त्यसमा स्टुडेन्टलाई गएर क्वेसनहरू सोधिन्छ नि, त्यहाँ भनेको अब त्यसमा मैले त्यो कन्टेक्स्टमा भन्छु, त्यो कन्टेक्स्टमा हाम्रो लागि युनिभर्सल सेट भनेको के हो भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स, किनकि हामीले स्टुडेन्ट्सलाई गएर सर्वे गर्ने हो नि त, त्यहाँमध्ये कतिलाई के मन पर्ला के नमन पर्ला हो। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ युनिभर्सल सेट भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स जुन कति छन् हो। अझै यो कन्टेक्स्टमा चाहिँ हाम्रो यो प्लेसेसहरू भयो युनिभर्सल सेट, यस्तो भन्न खोजेको, बुझ्नुभयो? अब हाम्रो सबसेट भन्ने के हो? सबसेट भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा सेटै हो, सेट हो जसको इलिमेन्ट कन्टेन्ट हुन्छ केमा? अर्को सेटमा, एनदर सेट हो। सबसेट भनेको यस्तो सेट हो जसको इलिमेन्ट चाहिँ हाम्रो एनदर सेटमा भएको हुन्छ कि, यसको भ्यालुहरू भन्न खोजेको। जस्तै मसँग ए भनेको 1 2 3 4 छ हो, र बी भनेको 3 र 4 छ भने के भयो भन्दा मेरो B is subset of A भयो के। कसरी भयो भन्दा यो सेट, यो के भयो सेट हो एउटा, यसको इलिमेन्ट यहाँ छ नि, यो एनदर सेट हो, अर्को सेट हो नि ए भन्ने त हो। यो बी भन्ने सेटको इलिमेन्ट्स हाम्रो ए भन्ने सेटमा पनि छ, भन्नुको मतलब के, B is subset of A हो। त्यस्तै गरेर हाम्रो सेटमा के हुन्छ भन्दाखेरि यो युनिभर्सल सेटमा भएको भ्यालु हुन्छ नि, सपोज 1 2 3 4 छ हो, अनि फेरि ए मा 2 3 4 छ, बी मा 1 मात्र छ भने यसमा के हुन्छ, ए को भ्यालु पनि युनिभर्सल सेटमा छ, बी को भ्यालु पनि युनिभर्सल सेटमा छ र छ नि, छ हैन, 2 3 4 1 छ। यसले के भनेको भन्दाखेरि ए र बी are subset भनेको जस्ट यो हो, ए र B are subset of U indicate गर्छ यस्तो केसमा। र हामीले सेटमा प्रब्लम गर्ने भनेको हामीले गर्ने हरेक केसमा यस्तै हुन्छ, ए र बी सबसेट अफ you नै हुन्छ। ए र बी अथवा कुनै पनि यो भेरिएबल यहाँ त जुन पनि हुन पायो प्रब्लम सल्भ गर्दा त, त्यो चाहिँ हाम्रो युनिभर्सल सेटमा हुन्छ, बुझ्नुभयो? अब चाहिँ हामीले ओभरल्यापिङ भन्ने हेरौँ है त। ओभरल्यापिङ गराउँदा चाहिँ के भयो भन्दा चाहिँ अब यसमा चाहिँ भेन डायग्रामतिर जाऊँ है त। भेन डायग्राम भनेको जस्ट के हो, सुरुमा भेन डायग्राम भन्छु। भेन डायग्राम भनेको जस्ट एउटा रिप्रेजेन्टेसन हो क्या, पिक्टोरियल रिप्रेजेन्टेसन। जस्ट यसमा चाहिँ के गरिन्छ भन्दा चाहिँ एउटा स्क्वायर बक्स जस्तो बनाइन्छ, स्क्वायर अथवा रेक्टेङ्गल, अनि यसको टपमा चाहिँ टपको राइट साइडतिर चाहिँ यु भनेर देखिन्छ। किन भन्दाखेरि युनिभर्सल सेट भनेर यो इन्डिकेट गरेको, यो टोटल भनेको हाम्रो युनिभर्सल सेट हुन्छ भनेर भनेको यो चाहिँ हो। त्यसपछि हामीसँग कतिवटा सेट छ त, एउटा छ, दुईटा छ। सपोज हामीसँग अहिले ए र बी भन्ने छ है भने यहाँ हेर्नु है, ए र बी मैले यसरी यहाँ के भयो, ए भयो, यो यति ए भयो र यति बी भयो, यो पनि त बी नै भयो नि हो। अब यहाँ हेर्नु है, यो भागमा त दुइटै पऱ्यो नि, भनेपछि यो के भयो, यो ओभरल्यापिङ सेट भयो के। ओभरल्यापिङ सेट भनेको के हो भन्दाखेरि दुइटै भागको पुरा मिक्स भयो नि त, ओभरल्याप भयो नि त, यताको भाग पनि यहाँ पर्यो, यताको भाग पनि यहाँ पर्यो के। यसमा चाहिँ त्यही भएर यसलाई ओभरल्यापिङ भन्ने हो।
यसलाई अझ यसो ल्याङ्ग्वेजमा कसरी भन्न सकिन्छ भन्दा two sets are overlapping if they have common properties, they have common elements in them भनेर भन्न सक्यो नि। Two sets are said to be overlap set if they have common elements in them, यसरी भन्न सकियो। ल, ओभरल्यापिङ पनि बुझ्नुभयो। अब यसमा हामीसँग छ डिसजोइन्ट सेट। डिसजोइन्ट सेटमा के हुन्छ भन्दाखेरि नाममै छ डिसजोइन्ट भनेको जोइन्ट नहुने, यहाँ ए छ यहाँ बी छ, यो एउटा सेट भयो, यो अर्को सेट भयो। यसमा केही कमन इलिमेन्ट छ? छैन नि। भन्नुको मतलब के, यसमा केही पनि छैन। यसलाई के भन्न सकिन्छ हामीले टेक्निकल टर्ममा, म्याथमेटिकल सिस्टममा डिसजोइन्ट सेट। यसलाई अब यदि डिफिनेसन गर्नु पर्यो भने के भन्ने, two sets are said to be disjoint set if they have no common element हो। यो भनेको डिसजोइन्ट भयो। अब हामीसँग छ अर्को टर्म कार्डिनालिटी हो। यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ number of elements of given set. जस्तै हामीसँग युमा 1 2 3 4 गरेर दिएको हुन्छ नि। अब यसमा सपोज अहिले चाहिँ मलाई 1 2 3 मात्र दियो, यस्तै दियो भने हामीले यसको कार्डिनालिटी कसरी लेख्ने भन्दा यन भनेर लेख्न पर्यो। अनि you is equal to कतिवटा टर्म छ, एउटा दुईटा तिनवटा छ नि, 3, यानि भनेको 3। नम्बर अफ इलिमेन्ट्स यहाँ भएको कतिवटा नम्बर अफ इलिमेन्ट्स छ त, नम्बर अफ इलिमेन्ट्स 3 छ। त्यही भएर नम्बर एनयुले डिनोट गरिन्छ कार्डिनालिटी लेख्नको लागि है। एन लेख्ने अनि के हो यो यु हो नि, यु लेख्ने अनि के लेख्ने इक्वल टुमा नम्बर अफ इलिमेन्ट्स, कतिवटा इलिमेन्ट्स छ त त्यो लेख्ने हो कार्डिनालिटी भनेको। अब हामीले अब सेटबाट के के अपरेसन गर्न सकिन्छ त,
अहिले रोटी बाँच्दा हुन्छ, अनि पछि हाल्छ, रोटी हाल्दैछु, अनि पछि
हामीसँग छ युनियन।
पछि हाल्छु।
युनियनमा के हुन्छ भन्दा सपोज हामीसँग ए को भ्यालु 1 2 3 4 5 छ, 6 है त, अनि बी को भ्यालु 7 8 9 छ है भने हाम्रो ए युनियन बी, युनियनले हामीले के डिनोट गरिन्छ युले। ए युनियन बी भनेको के हुन्छ भन्दाखेरि युनियन भनेको के भनेको कम्बाइन गर्ने के, यसमा भएको र यसमा भएको कम्बाइन गर्ने, 1 2 3 4 5 6 7 8 9 हो। यसलाई चाहिँ अझै अर्को तरिकाले कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दा ए युनियन बी भनेको के हो भन्दा x belongs to A or x belongs to B भनेको यो छ नि, अर भन्दा भयो कि यसलाई युनियनलाई अर भने नि भयो। यसमा चाहिँ यो जुन एक्स छ हामीसँग एसँग नि बिलोङ गर्न सक्यो अर एसँग नि बिलोङ गर्न सक्यो भनेपछि यो भयो नि त, बुझ्नुभयो नि। अर सिम्पल भाषामा बुझ्नु पर्दा युनियन भनेको कम्बाइन गरिदिने भन्ने नि भयो। सपोज यहाँ यदि 7 थियो र यहाँ 7 थियो भने 7 त डुप्लिकेट भयो, सेटमा हाम्रो डुप्लिकेट भ्यालु कहिले हुन्न, त्यो त नर्मल भइहाल्यो हो। त्यसरी गर्दा यहाँ नि एउटा मात्र 7 हुन्थ्यो। अब युनियन पछि इन्टरसेक्सन, इन्टरसेक्सनलाई चाहिँ हामीले यसरी डिनोट गरिन्छ। अब यही माथिकै कन्टेक्स्टमा हेरौँ, ए इन्टरसेक्सन बी भनेको के हुन्छ, यहाँ 1 2 3 4 5 6 छ, इन्टरसेक्सन भनेको कमन हो, तल 7 8 9 छ, कुनै कमन छ छैन भनेपछि नल, केही पनि हुन्न। र यसलाई हामीले अर्को फर्ममा यसो कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दा X X belongs to A and X belongs to B। हेर्न है, X belongs to A, suppose ल यहाँ 7 छ भने एउटा सपोज यहाँ 7 छ है, 7 बिलोङ्स टु ए हो, 7 belongs to be true भयो नि, भनेपछि बल्ल इन्टरसेक्सन छ भन्ने हुन्थ्यो नि। यहाँ 7 आउँथ्यो अनि यन हाल्दा कति हुन्थ्यो, कार्डिनालिटी गराउँदा त्यसको चाहिँ 1 हुन्थ्यो हो। यसरी ठिक छ नि, बुझ्नुभयो नि कन्सेप्ट। इन्टरसेक्सन भनेको कमन हो। अनि अर्को चाहिँ कम्प्लिमेन्ट भन्ने छ। कम्प्लिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो, मैले यसलाई चाहिँ भेन डायग्राम बनाएर बुझाइदिन्छु, अलि सजिलो हुन्छ तपाईँलाई। यो ए छ भने यो ए हो, यो ए हो है, अनि बाहिरको। अब कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि यो ए छ नि, ए बाहिरको के हो सबै, यसलाई भन्छ ए कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको चाहिँ आफू घटाइदिने, यो युनिभर्सल सेट जस्तै केसको कम्प्लिमेन्ट माग्छ हेर्ने, यहाँ अहिले ए को कम्प्लिमेन्ट माग्यो नि, ए को कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटबाट एलाई घटाइदिने, युनिभर्सल सेटबाट एलाई घटाइदिने यो पार्टलाई भने यो बाहिरी पार्ट आयो नि, त्यो पार्ट भनेको कम्प्लिमेन्ट हो क्या। ठिक छ, बुझ्नुभयो? कम्प्लिमेन्टमा चाहिँ जस्तै हामीलाई कुनै पनि सेटको कम्प्लिमेन्ट चाहियो भने त्यसलाई चाहिँ हामीले युनिभर्सल सेटबाट घटाइदिने भने हामीलाई कम्प्लिमेन्ट आउँछ। कम्प्लिमेन्टमा आफू बाहेक अरू भन्न खोजेको के। अनि कम्प्लिमेन्टलाई डिनोटेसन गर्ने चाहिँ यसरी बार सिम्बलले हो, बार बार जस्तै ए बार यो भनेको ए कम्प्लिमेन्ट, अर यसलाई यसरी नै डिनोट गरेको हुन्छ ए कम्प्लिमेन्ट भनेर। अनि अर्को हुन्छ डिफरेन्स। डिफरेन्स भनेको चाहिँ सपोज ए माइनस बी भन्यो भने यसलाई नि भेन डायग्रामबाट एबी भयो। ए माइनस बी भनेको के, यो एबाट बी घटाउने भनेको। अब यसमा बी घटाउँदा त यताको भ्यालु त हामीसँग छैन नि त। सपोज एमा मेरो 1 2 3 छ अरे, बीमा चाहिँ 3 4 5 छ अरे, 1 2 भयो, यहाँ 3 भयो, 4 5 भयो। अब एबाट बी घटाउँदा यो 4 5 त छैन भनेर यो 4 5 छैन त छोडिदिने। हामीले के गर्ने, ए को भ्यालु 1 2 3 छ माइनस 3 4 5 छ नि, जुन कमन छ नि त्यसलाई हटाइदिने र एमा चाहिँ युनिक भ्यालु मात्र हालिदिने 1 2। बीमा भएको सबै भ्यालु एबाट हटाइदिने र एलाई चाहिँ लेखिदिने भने यो चाहिँ हाम्रो ए माइनस बी डिफरेन्स निस्किन्छ। कन्सेप्ट बुझ्नुभयो? अथवा यसलाई चाहिँ फर्मुलाको रूपमा हेर्ने हो भने ए माइनस बी भनेको के हुन्छ, यो भनेको ए भयो माइनस यहाँ मध्ये हामीले घटाउने भनेको त ए र बीमा भएको कमन चिजलाई मात्र हो नि, त्यही भएर A minus A intersection B यसरी फर्मुला डिराइभ गर्न सकियो। यसरी डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि घटाउने हो। जस्तै फेरि बी माइनस ए गर्दा के हुन्छ भन्दाखेरि चाहिँ बीमा भएको भ्यालुलाई घटाउने, कमन भ्यालु घटाइदिने। बीमा जुन भ्यालु छ नि त्यसबाट ए र बीको कमन भ्यालुलाई घटाइदिने भने हामीलाई डिफरेन्स आउँछ। डिफरेन्स छ B minus A आयो नि यसरी। यसको फर्मुला चाहिँ बी माइनस इन्टरसेक्सन बी, ठिक छ। अब चाहिँ हामी फर्मुला मेन अब डाइरेक्ट फर्मुलातिर जाऊँ है त। कन्सेप्टहरू त बुझिसक्नुभयो। फर्मुला हेरौँ। अब हामीले यसमा चाहिँ अन्ली भनेर केही पनि अन्ली ए अथवा अन्ली केही भन्यो भने हामीले कसरी डिनोट गरिन्छ भन्दाखेरि चाहिँ सुरुमा डिनोटेसनहरू हेरौँ न। अन्ली भन्यो भने अन्ली ए है त। सपोज हामीले चाहिँ अब कार्डिनालिटीको हिसाबमा हेरिन्छ है। अब त्यस्तो प्रब्लम पनि यसरी कार्डिनालिटीकै हिसाबमा हुन्छ, त्यही भएर हामीले यसरी हेरिन्छ। यो भनेको चाहिँ अन्ली ए भनेर यसरी बुझिन्छ हो। अनि अन्लीको अब अन्ली बी भने पनि अन्ली सी भने पनि अन्ली, अनि यहाँ के एबिसी के हो त्यो अनुसारले लेख्ने। अनि at least one or भन्नाले फेरि यो एटलिस्ट वान भन्यो अथवा either A or B or both यस्तो टाइपले भन्यो भने यो भनेको चाहिँ हाम्रो युनियन हुन्छ हो। अनि हाम्रो बोथ, तपाईँलाई अब बोथ भनेर सोध्यो भने चाहिँ हाम्रो बोथ भनेको त कमन भयो, कमन भनेको हाम्रो इन्टरसेक्सन हुन्छ, एनए इन्टरसेक्सन बी हुन्छ, ठिक छ। यति कुरा चाहिँ जनरली क्वेसनहरूमा सोधिरहेको हुन्छ, त्यो चाहिँ डिनोटेसन गर्ने भन्ने कुरा हो। अन्ली भने पारे यस्तै डिनोट गर्ने, एटलिस्ट वान भनेर सोध्यो भने यो हुन्छ भन्ने है। र अब चाहिँ हामी फर्मुलामा जाऊँ है त। अब फर्मुला चाहिँ के छ भन्दाखेरि यदि तपाईँले फर्मुला सम्झिन गाह्रो लाग्छ भने मैले भेन डायग्रामबाट कसरी गर्ने भनेर पनि सिकाइदिन्छु। फर्मुला चाहिँ के छ भन्दा एनयु भनेको let A and B be the subset of U. A र बी भन्ने सेट हो, यु भन्ने युनिभर्सल सेट हो। एनयु भनेको के हुन्छ? NA plus NB minus A intersection B, sorry यो screen, A intersection B plus N A union B complement. NU भनेको चाहिँ NA plus NB minus NA intersection B plus NA union B complement. अनि एनए युनियन बी कम्प्लिमेन्ट भनेको NU minus NA union B. NA union B मात्र भन्यो भने NA plus NB minus NA intersection B. अथवा यसको अर्को फर्मुला पनि छ, यसलाई चाहिँ हामीले only A plus only B plus NA intersection B पनि गर्न सकिन्छ, ए युनियन बी भनेको हो। अनि हामीले अन्ली ए भन्यो भने NA minus NA intersection B, अरू यहाँ बी भन्यो भने बी बी लेखिदिने, ठिक छ। अब यति फर्मुला त भयो। अब यसलाई चाहिँ यो फर्मुला चाहिँ हल्का घोक्न गाह्रो लाग्यो भने यो घोक्नु पर्दैन, हामीले यसलाई चाहिँ भेन डायग्रामबाटै हेर्न सकिन्छ। अब म भेन डायग्रामबाट देखाउँछु। अब ए भयो, यो बी भयो। अब हेर्नु है, तपाईँले भेन डायग्राममा कसरी काम गर्नु भन्दाखेरि यहाँ छ नि, यहाँ चाहिँ अन्ली ए को भ्यालु मात्र राख्नु, तर यहाँ चाहिँ A minus A intersection B, यो ए इन्टरसेक्सन बी, यो B minus A intersection B, अनि यसलाई चाहिँ एक्स सपोज गरिदिउँ, यसलाई why suppose गरिदिउँ। हेर्न यो होल भनेको ए हो र एमा तपाईँले इन्टरसेक्सन घटाउनु भयो, यो एक्स भनेको हाम्रो अन्ली ए हो।
अनि यो हाम्रो बाहिरी भाग भनेको के हो भन्दा ए युनियन बी कम्प्लिमेन्ट हो। अब तपाईँले यसको युनिभर्सल सेट टोटल निकाल्न पर्यो भने के गर्ने भन्दा x plus A intersection B plus Y plus A union B complement is equal to U हुन्छ हो। अर यसमा अर्को के गर्न मिल्यो भन्दा यो माथिको छ नि, माथिको गर्यो भने ए माइनस यो plus A intersection B plus B minus A intersection B plus A union B complement equal to U हो। अब यो र योबाट हेर्नु है, तपाईँले यो माथिको एड गर्नुभयो भनेको माथि भनेको पुरै हो, अनि यो भनेको के हो एनए हो, अनि बी माइनस यो भनेको के हो एनबी हो, प्लस यो भनेको के NA union B complement, NA plus NB, यहाँ चाहिँ यो चाहिँ ए इन्टरसेक्सन बी हो, यो चाहिँ यहाँ माइनस हो है। किन माइनस हो भन्दाखेरि यो त ओभरल्याप भयो नि त, मैले एकचोटि यो होल लिएँ, यतादेखि नि होल लिएँ भनेपछि यहाँ त मैले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ नि यसलाई त हो। यसरी यो फर्मुला बन्यो। अब हेर्नु यस्तै के फर्मुला बन्यो त, यस्तै यो भनेको के हो भन्दा यक्स भनेको के only A plus only A भनेको त यति मात्र हो, अन्ली बी भनेको त यति मात्र हो, वाइ भनेको अन्ली बी हो, ए इन्टरसेक्सन बी भनेको यति हो, प्लस यो A union B complement equal to U भनेको यो नि भइहाल्यो, यो फर्मुला नि बन्यो, डिराइभ भयो नि भेन डायग्रामबाटै। अब हेर्नु है युनियनको केस हेर्नु है, यसैमा युनियन भनेको के हो, यति होल पुरै हो नि यो र यो, भन्नुको मतलब यदि यो भनेको अन्ली हो, यो भनेको अन्ली, यो भनेको ए, यो भनेको बी, यो चाहिँ ख्याल गर्नु। यदि मैले अन्लीबाट हेरेँ भने X plus Y plus A intersection B हो, ए युनियन बी भनेको एनएक्स भनेको के हो only A plus only B plus NA intersection B हो। यसरी हामीसँग फर्मुला आयो नि, माथि अन्त के छ त्यही फर्मुला डिराइभ भयो।
खानु भएको।
र यदि मैले यो माथिको भ्यालु लेख्थेँ भने यो वाला यो फर्मुला डिराइभ हुन्छ यो हो। यस्तै गरेर हामीले विदाउट फर्मुला पनि विथ भेन डायग्रामबाट सजिलै आफ्नो काम गर्न सकिन्छ र प्रब्लम सल्भ चाहिँ एकैछिनमा हुन्छ। ल है त, अब चाहिँ हामी दुईटा सेटको त भयो ए र बी यस्तो दुईटा खाले, अब चाहिँ तिनवटा सेट आयो भने चाहिँ त्यसको के गर्ने भनेर पढ्छौँ है त फर्मुलाहरू। जस सुरुमा चाहिँ अब if A B and C are only subsets of U, इक्जाममा चाहिँ यो पनि आउन सक्छ भनेर यसको नि हेर्छौँ हामीले। यसमा चाहिँ अब फर्मुला हेरौँ है त सुरुमा A union B union C formula हेर्नुभन्दा यसको हामीले डायग्राम पनि बनाउँदै गरौँ, सजिलो हुन्छ। भेन डायग्राम बनाऊँ, यो ए भयो, यो बी भयो, यो सी भयो। अब भेन डायग्राम हेरेर फर्मुला बनाए नि हुन्छ हो। भेन डायग्राम हेर्दाखेरि के भयो, यो ए एन ए प्लस यताको यो भाग एनबी प्लस यो भाग एनसी हो, यानि एनबी एनसी भयो। अब एनए र एनबी हेर्नु है, एनए र एनबीलाई लिँदाखेरि त्यो यति भाग छ नि, यति भाग त ओभरल्याप भयो नि त, एकचोटि आयो नि भने चाहिँ त्यसलाई घटाउने एनए इन्टरसेक्सन बी। अनि हेर्नु है ए र सी लिँदा पनि यो भाग त हाम्रो के भयो ओभरल्याप भयो, त्यही भएर एनए इन्टरसेक्सन सी। र बी र सी लिँदा पनि त्यही भयो एनबी इन्टरसेक्सन सी।
अब अनि हाम्रो के भयो भन्दाखेरि यो त घटाइयो, अनि यो भाग जुन छ नि घटाउँदाखेरि यो भाग त हाम्रो परेन नि। हेर्नु है, ए र बीमा एनए प्लस एनबी गरियो अनि माइनस ए इन्टरसेक्सन बी गरियो है। भनेको मतलब यति भाग पर्यो, यो भाग पर्यो, इन्टरसेक्सन बी गर्दा यति भाग त हट्यो नि, यो त खाली भयो हो। भनेपछि यो भागलाई त हामीले जोड्न पर्यो नि, यो भागलाई, किनकि हामीले ए इन्टरसेक्सन बीलाई घटाइयो होइन, यो हट्यो, अनि ए इन्टरसेक्सन सीलाई नै घटाइएछ, गर्दाखेरि यो भाग चाहिँ हाम्रो हटिरहेछ के, यो भाग हाम्रो हटिरहेछ, यो भाग आयो, यो भाग पनि आयो, यो भाग पनि आइरहेछ, यो भाग, यो भाग, यो हाम्रो ओभरल्यापिङ पार्ट पो हटाइयो एकचोटि ओभरल्याप भएर, तर यो हाम्रो यो भाग आएन, त्यही भएर यसलाई हामीले जोड्नु पर्ने हुन्छ A intersection B intersection C, ठिक छ। हेर्नु है, फेरि बुझाउँछु है मैले। एनए भनेको के यति एनए, एनबी, एनसी, एनसी है। अब यसमा हाम्रो के ओभरल्याप भयो हेर्नु है, एकचोटि एनए गरेँ, एनबी गरेँ, एनसी गरेँ हो, भनेपछि यो भाग यति भाग ओभरल्याप भएछ, यो भाग नि ओभरल्याप भएछ, यो भाग पनि हाम्रो ओभरल्याप भएछ, यो भाग पनि ओभरल्याप भएछ हो। भनेपछि हामीले ए र बीलाई हेर्दाखेरि यो भाग हटाइयो एकचोटि माइनस ए इन्टरसेक्सन बी, अनि ए र सीलाई हेर्दा हामीले एकचोटि यो भाग हटाइयो हो, एकचोटि हटाइयो, अनि यसलाई हेर्दा यो एकचोटि हटाइयो। तर यो हाम्रो यो जुन तिनवटा इन्टरसेक्सनवाला छ नि त्यो चाहिँ यो इन्टरसेक्सन अरूको यो हटाउँदाखेरि यो पनि हट्यो के, ख्याल गर्नुभयो कि एकचोटि यो हटाउँदा हट्यो है त, डुप्लिकेट भयो थियो हट्यो, यतादेखि हटाउँदा नि हट्यो, फेरि यतादेखि हटाउँदा नि हट्यो नि, त्यही भएर त्यो कुरालाई चाहिँ हामीले यहाँ एड गरेको हो। यो चाहिँ यहाँ फिगरमा बनाउँदा चाहिँ अलि अप्ठ्यारो भयो कि। ल यसमा तपाईँलाई अझै डाउट भयो जस्तो लाग्यो, मैले तपाईँहरूलाई अझै राम्रो तरिकाले सिकाउँछु है। अब यसलाई एकचोटि मेटाएँ, अब हेरौँ है, भेन डायग्राम बनाऊँ। अब हेरौँ है, ए बी सी हालेँ। अब हेर्नु यो एमा अन्ली ए है, अन्ली ए भनेको यतापट्टिको रिजन, यसमा चाहिँ ए भने मैले, र यति भाग छ नि, यति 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 भागलाई बी, अन्ली बीलाई सी, यसलाई डी, यसलाई ई, यसलाई एफ र अन्ली सीलाई जी माने है त। अब यो फर्मुलामा हेर्नु, एनए गर्दाखेरि हामीलाई एकचोटि सुरुमा भन्नु त युनियन भनेको के भन्दाखेरि नन रिपिटेड ओभरल्याप नभएको तर एमा भएको, बीमा भएको, सीमा भएको सबै इलिमेन्ट हो कि होइन? हो नि होइन। भनेपछि हामीले NA plus NB plus NC लिँदा हाम्रो के भइरहेछ, एनए लिँदा ए एकचोटि आयो, ठिक छ, सी एकचोटि आयो, जी एकचोटि आयो हो, तर एफ कतिचोटि आयो, एनसी लिँदा एकचोटि, एनबी लिँदा एकचोटि हो, भनेपछि दुईचोटि आयो। डी कतिचोटि आयो, दुईचोटि आयो, किनकि एनए लिँदा एकचोटि, एनसी लिँदा एकचोटि, अनि बी कतिचोटि आयो, दुईचोटि आयो। तर हाम्रो ई भन्ने कुरा तिनचोटि आएछ, एउटा एनए लिँदा नि आएछ, एनबी लिँदा नि आएछ, एनसी लिँदा नि आएछ हो। र हाम्रो युनियनमा के हुन्छ भन्दाखेरि हाम्रो ओभरल्याप हुन हुन्न कि त्यहाँ भएको भ्यालु, तर हाम्रो यहाँ ओभरल्याप भइरहेको छ र हामीले NA plus NB plus NC गर्दा यो डी बी एफ र ई त ओभरल्याप भयो र त्यही भएर हामीले त्यसलाई हटाउनको लागि यहाँ माइनस गरिरहेको छौँ। हेर्नु है, अब यहाँ के भयो, अब माइनस ए इन्टरसेक्सन बी गरेपछि माइनस ए इन्टरसेक्सन बी गर्नुको मतलब के भन्दा यो बी घटेर वान टाइम आयो र ई घटेर टु टाइम भयो हो, किनकि हामीले ए इन्टरसेक्सन बी भनेको त यो यति पार्ट हो नि हो, ठिक छ। अनि अब यो त भयो, एकचोटि आयो भनेपछि यो ठिक छ। अब चाहिँ कताको एफतिरको हेरौँ, यसमा चाहिँ बी इन्टरसेक्सन सी घटाउने भने यो घट्छ र यो वान हुन्छ, फेरि ई को पनि घटेर वान भयो नि, हाम्रो बी इन्टरसेक्सन बी पनि भयो होइन, ठिक छ। अब हामीले ए इन्टरसेक्सन सी घटाउने भने यो डी को टु काउन्ट घटेर वान आयो, एकचोटि मात्र आयो, तर ई को हेर्नु है, ई को त भ्याइयो नि जिरो, यो त आउँदै आएन नि, त्यही भएर हामीलाई ई त एकचोटि त ल्याउनु पर्यो, युनियनमा त सबै एलिमेन्ट हुन्छ भन्ने छ हामीले, भनेपछि यसलाई एकचोटि त ल्याउनु पर्यो नि, त्यही भएर हामीले यहाँ plus N A intersection B intersection C गर्यो, सो that यसको काउन्ट पनि वान हुन्छ अब, ठिक छ नि। त्यही यसरी चाहिँ यो हाम्रो यो फर्मुला बनेको हो। अब क्लियर हुनुभयो? अझै पनि केही डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले चाहिँ तपाईँहरूलाई बुझाउने अझै प्रयास गर्नेछु। अब यसैमा अर्को फर्मुला है त, युनियन भएको बेलामै NA union B union सीमै अर्को फर्मुला के हुन सक्छ भन्दा only A plus only B plus only C हो, plus only A intersection B plus only B intersection C plus only A intersection C plus only होइन, अब चाहिँ A intersection B intersection C. यो त यहाँ भर्खरै देखेँ हेर्ने, ए बी सी, ए भनेको के अन्ली ए, सी भनेको के अन्ली बी, जी भनेको के only C, only A intersection B भनेको के यति, यो भनेको के इन्टरसेक्सन सी, यो ए इन्टरसेक्सन सी भनेको के यति, र यो त अन्ली त होइन नि, यो त ए तिनटैको इन्टरसेक्सन हो हो। यसरी हाम्रो अर्को फर्मुला पनि बन्यो। अब यदि तपाईलाई क्वेसनले A union B union C complement भनेर सोध्यो भने के गर्ने भन्दा कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि युनिभर्सल सेटसित आफूलाई घटाइदिने। आफू भनेको के हो, यो कम्प्लिमेन्ट बाहेक यसलाई हेर्नु त यतिलाई यहाँ लेखिदिने माइनस गरेर हो, भनेपछि यो हाम्रो कम्प्लिमेन्ट पनि आउने भयो यसरी। र हाम्रो अर्को A union B union C भन्यो भने यसको नि धेरै फर्मुलाहरू छन् र यो अर्को फर्मुला हो यो ए युनियन बी गरिदिने प्लस अन्ली सी गरिदिने। यो के हुन्छ भन्दाखेरि यसो गर्दा ए युनियन बी भनेपछि त हाम्रो यो यति भागसम्म त पर्यो नि, यहाँदेखि यतिसम्म त हो, अनि बाँकी रह्यो अन्ली सी पार्ट मात्र। यदि तपाईँलाई ए युनियन बी दिएछ र अन्ली सी दिएछ भने तपाईँलाई A union B union C निकाल्न यत्रो लामो फर्मुला युज त गर्नु परेन नि, त्यही भएर यो चाहिँ सर्टकट फर्मुला हो। यसलाई चाहिँ कपीमा टिपेर राख्दा हुन्छ। अनि A union B union C use गर्न पर्यो भने अर्को जस्तै ए युनियन बी भयो, त्यस्तै बी युनियन सी राखेर प्लस अन्ली ए गर्न सकियो, अर्को ए युनियन सी राखेर अन्ली बी गर्न सकियो हो। यसरी यो चाहिँ हाम्रो जनरल फर्मुलाहरू भयो सेटको लागि।